Hello friends, welcome to my channel. र म चाहिँ आज बजाज पल्सर 150 एकदमै एभरग्रिन बाइक, नेपालमा युवाहरूले पनि बुढापाकाहरूले पनि सबैले रुचाएको बाइकको चाहिँ राइड रिभ्यू लिएर आएको छु। र यो बाइक चाहिँ मैले किनेको 2 वर्ष, 2.5 वर्ष हुन लाग्यो। र यस बाइकमा चाहिँ अहिलेसम्म त्यस्तो खासै प्रब्लम केही पनि आएको छैन र चलाउनलाई पनि एकदमै कम्फर्टेबल स्मुथ रहेको छ। र म चाहिँ अहिले 50को स्पिडमा क्रुजिङ गर्दा पनि मलाई खासै केही पनि त्यस्तो भाइब्रेसन चाहिँ यो बाइकमा छैन खासै त्यस्तो विधि। तपाईँहरू 80-90को स्पिडमा जानुभयो भने बल्ल यो बाइकमा भाइब्रेसन हल्का आउन थाल्छ फुटपेकहरूमा। र अहिले चाहिँ म प्लेनसँग राइड गर्दैछु र दुईजना हामी राइड गर्दाखेरि पनि कम्फर्टेबल नै राइड रहेको छ यो बाइकको। र हजुरहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर देख्न सक्नेछौँ भने यसमा चाहिँ क्लिप अन ह्यान्डल बार रहेको छ। तपाईँहरूले एकपट्टिको डिस्प्लेमा देख्न सक्नुहुनेछ स्पिड र फ्युल मिटर अनि त्यहाँ odometer, trip A, trip B यस्तो सो गरिरहेको छ भने अर्कोतिर तपाईँहरूले आरपिएम सो गरिरहेको देख्न सक्नुहुन्छ। र हजुरहरूले आरपिएम लिमिटको चेक लाइट पनि देख्न सक्नुहुनेछ। यदि हजुरहरूले धेरै हाई आरपिएममा जानुभयो भनेदेखि चाहिँ त्यो चाहिँ रिमाइन्डर दिन्छ, त्यो लाइटले चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्ने गर्दछ। र हामी चाहिँ अहिले घुम्नको लागि भनेर गोलाघाट आउँदैछौँ र यस बाटो पनि निकै नै राम्रो रहेको हुनाले हामी अहिले राइड गर्दाखेरि निकै नै कम्फर्टेबल राइड चाहिँ यो बाइकले दिन सकेको छ। र यस बाइकमा चाहिँ हजुरहरूले 15 लिटरको फ्युल ट्याङ्क देख्न सक्नुहुनेछ भने यसले चाहिँ 45 केएमपिएलको माइलेज चाहिँ मलाई दिइरहेको छ। एराउन्ड 45देखि 50सम्मको माइलेज चाहिँ मलाई यो बाइकले दिइरहेको छ। र यो बाइकमा चाहिँ हजुरहरूले 14 पिएसको म्याक्स पावर देख्न सक्नुहुनेछ भने 13.4 एनएमको पिक टर्क चाहिँ यसले जेनेरेट गर्दछ। यसको कर्भ वेट चाहिँ तपाईँहरूले 148 केजी देख्न सक्नुहुनेछ भने यो बाइक चाहिँ खासै त्यस्तो विधि वेट नै छैन र लाइट वेट पनि होइन, ठिकै हेभी नै सेगमेन्टको हो। तर यसले हाइवेमा क्रुजिङ गर्दाखेरि पनि हजुरहरूलाई कन्फिडेन्स दिने गर्दछ। यसको स्टेबिलिटी पनि एकदमै राम्रो रहेको छ। र हजुरहरूले यसको रियरमा चाहिँ 100 सेक्सनको टायर पाउनुहुनेछ, त्यसैले टायर साइज चाहिँ हल्का छोटो नै छ, त्यसैले गर्दाखेरि हल्का कर्नरिङ गर्दाखेरि चाहिँ खासै कन्फिडेन्स चाहिँ आउँदैन। तर यसले ब्रेकिङमा चाहिँ कन्फिडेन्स दिन्छ यो बाइकले। नयाँ नयाँ टायर हुँदाखेरि चाहिँ मलाई एकदमै ब्रेकिङमा कन्फिडेन्स, स्टिल मलाई अहिले पनि यो बाइकले कन्फिडेन्स दिन्छ। यो बाइक चाहिँ मैले लगभग लगभग अब 28,000 कुद्नेवाला छ र अहिलेसम्म चाहिँ यो बाइकमा खासै खर्च चाहिँ निस्केको छैन। सर्भिसिङ गर्दाखेरि मैले नर्मल कस्टमै 2000 2500 यस्तै कस्टमा, 1500 यस्तै कस्टमा चाहिँ मैले सर्भिसिङ गरिरहेको छु अहिलेसम्म। यसले चाहिँ खासै त्यस्तो विधि खर्च धेरै निकालेको चाहिँ छैन। र हजुरहरूले अब पछि पछि चलाउँदै जानुभएपछि चाहिँ के हुन्छ यसको अब त्यो चाहिँ थाहा भएन। अहिलेसम्म चाहिँ मेरो अनेस्ट रिभ्यू भन्न पर्दाखेरि चाहिँ यो बाइकले चाहिँ राम्रो पर्फर्मेन्स दिइरहेको छ मलाई चाहिँ। र हजुरहरूले चाहिँ यदि 150 किन्ने सोचमा हुनुहुन्छ भने निर्धक्कले किन्न सक्नुहुन्छ। हजुरहरूले यो बाइक चाहिँ 125 सिसीको सेगमेन्टमा प्राइसमा चाहिँ हजुरहरूले यो 150 सिसीको बाइक पाउनुहुनेछ। र हजुरहरूले यो बाइकको चाहिँ प्राइस अहिले नेपालमा 3,07,900 रहेको छ। र यो प्राइस सेगमेन्ट भनेको अहिले त नयाँ 125 सिसीको बाइककै प्राइस यति पर्न जान्छ। र हजुरहरूले अहिले 150 सिसीको एकदमै राम्रो प्रिमियम बाइक, सबै बुढादेखि भुरासम्म सबैले मन पराउने बाइक चाहिँ हजुरहरूले 3,07,900मा पाउनुहुनेछ भने हजुरहरूलाई यो पनि एउटा बेस्ट अप्सन बन्न सक्नेछ। र हामी चाहिँ अहिले निकै नै एकदमै राम्रो रहेछ यो बाटो चाहिँ, हेर्दाखेरि पनि सिनहरू पनि एकदमै राम्रो र बाटोमा क्रुजिङ गर्न टक्क बाइक चलाउनलाई पनि एकदमै निकै नै रमाइलो भइरहेको छ। र हजुरहरूले यसमा चाहिँ 165 एमएमको ग्राउन्ड क्लियरेन्स देख्न सक्नुहुनेछ भने यो बाइक चाहिँ खासै हजुरहरूलाई अफरोडको लागि चाहिँ म सजेस्ट चाहिँ गर्दिनँ। नर्मल अफरोड यसको पावरको मामलामा नर्मल अफरोड चाहिँ यसले गर्छ, तर यो अब अफरोडकै लागि भनेर यो बाइक चाहिँ बनेको होइन। यदि हजुरहरू सिटी हाइवेमा चाहिँ ट्राभल गर्ने सोचमा हुनुहुन्छ, सिटी हाइवे मात्रै चलाउनु हुन चाहनुहुन्छ, अफिस गोइङ हजुरहरू हुनुहुन्छ भने चाहिँ हजुरलाई एकदमै बेस्ट बाइक यो बन्न सक्छ। हजुरहरूलाई यसले चाहिँ माइलेजको मामलामा र पावरको मामलामा कुनै पनि कम्प्रोमाइज गरेको छैन यो बाइकले। हजुरहरूलाई निकै नै कम्फर्टेबलको साथ यसले चाहिँ हजुरहरूको यात्रा सफल गर्न मद्दत गर्छ। र हजुरहरू चाहिँ एकदमै हाई स्पिडमा चलाउन चाहनुहुन्छ, एकदमै पावर चाहिँ हजुरलाई चाहिन्छ भने चाहिँ हजुरको लागि यो बाइक म सजेस्ट गर्दिनँ। तर हजुर एकदमै अब घर अफिस गर्नको लागि, नर्मल सिटी राइड गर्नको लागि 60-70को स्पिडमा, इको टाइपको स्पिडमा चाहिँ हजुरहरूले फ्युल बचाएर ट्राभल गर्न चाहनुहुन्छ भने हजुरहरूलाई चाहिँ यो बेस्ट बाइक बन्न सक्छ।